Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले सीएसएसमा टेबललाई स्टाइल कसरी गर्ने भन्ने कुरा चाहिँ हेर्छौँ। सीएसएसमा चाहिँ टेबल स्टाइल गर्ने चाहिँ हाम्रो के हुन्छ भने धेरै त्यस्तो चाहिँ कम्प्लिकेटेड कुराहरू हुँदैन, प्रोपर्टीहरूलाई नै मात्र लेख्ने हो, त्यही नै हुन्छ हैन। हाम्रो चाहिँ स्पेस, एलाइनमेन्ट, बर्डरको कुराहरू आयो, यिनी कुराहरू हामीले सीएसएसमा टेबलमा चाहिँ गरिन्छ। For example table border collapse हैन, border collapsing, caption, empty cell, layout भयो, अनि कन्टेन्टहरू भयो, ब्याकग्राउन्डहरू, टेक्स्ट फन्ट, डिभाइडरहरू, यिनी कुरा हामीले चाहिँ त्यहाँ लेखिन्छ। अब सीएसएसमा टेबल बोर्डर स्टाइलिङ भनेछ। अब यसमा सबै अब टेबल बोर्डर, बोर्डर कोल्याप्स यताउति सबै प्रोपर्टी छ नि चाहिने कुराहरू, त्यो हामीले चाहिँ गरिन्छ। सुरुमा टेबल बनाइन्छ, टेबलमा टेबल रो, हेडिङ र टेबल डाटा यसरी लेख्नुपर्छ कि। पहिला हामीले यसको एउटा चाहिँ बनाऊँ है, प्र्याक्टिकली बनाऊँ। हाम्रो प्रोजेक्ट नम्बर 14 हुन्छ। 14मा index.css नभएर 14मा पहिला index.html बनाऊँ, .html। त्यसपछि अझै एउटा फाइल बनाऊँ, style.css। Index.html मा गएर बोइलर प्लेट बनाइसकेपछि यहाँ सिम्पल भनेको टाइटलमा हामीले टाइटल नलेखेर लिङ्क गर्नु पर्यो हैन। लिङ्क गर्ने सीएसएसलाई style.css, style.css भयो। अब टेबल बनाऊँ, एउटा टेबल बनाऊँ। टेबल बनाएर टेबल र होरिजेन्टल रो हुन्छ नि, टेबल हेडिङ पनि हुन्छ यहाँ। टेबल र भित्र गएर होरिजेन्टली रो बनाउँदा यसमा टेबल हेडिङ दिउँ नेम, अनि टेबल हेडिङ एज, अनि फोन नम्बर, फोन भयो हैन। अब एकचोटि हेरौँ यसलाई कस्तो चलेछ त भनेर, लाइभ सर्भरबाट चलाएर हेरौँ। नेम एज फोन नम्बर ठिकै आएको छ हैन, होरिजेन्टल रो आयो नि त। डाटा चाहिँ छैन अहिले, फेरि टेबल डाटा अब यहाँ लेख्ने हो, अर्को रो बनाउने हो, तर यहाँ टेबल डाटा हुन्छ, नेम विशु, अनि फेरि अर्कोमा टेबल डाटा एज 21 हैन। अब अर्को चाहिँ त्यसपछि हुन्छ टेबल डाटा अर्को हुन्छ हाम्रो नेम, फोन नम्बर चाहिँ जे लेखे पनि भयो। अब हेरौँ के हुन्छ। हेर टेबल बनेर आछ हैन, बर्डरहरू देखेको छैन नि त, बर्डर देखिन्छ अहिले नदेखाएको भएर हो, टेबलमा बर्डर चाहिँ देखिन्छ, देखिन चाहिँ त्यस्तो। अब यो भयो। अब यसलाई सेमलाई हामीले 1 2 3 ल 3 ठाउँ कपी गरौँ, तर अलिकति यसलाई चाहिँ व्यवस्थित रूपले चाहिँ गर्न पाए ठिक हुन्थ्यो हैन। व्यवस्थित रूपले फर्मेट गर्न पाए अलिकति सजिलो हुन्थ्यो। त्यसको लागि सुरुमा चाहिँ अब सबैलाई मिलाऊँ न, मिलाएपछि भइहाल्छ नि त। त्यसको लागि यो भयो। अब यसलाई डिलिट गरौँ, चाहिन्न अहिले यति धेरै, यसलाई कपी ल अब भयो, टेबल बनेर आएको छ। अब यसलाई स्टाइल गर्ने हो कि अरू केही गर्ने नै होइन। टेबलमा पहिला बर्डर प्रोपर्टी हुन्छ, बर्डर एड गर्न पाइन्छ टेबललाई। बर्डर हाम्रो चाहिँ बर्डर रेडियस यताउति सेट गर्न पाइयो नि त। टेबल यहाँ बनेको छ हेर, टेबल चाहिँ रमा हेडिङ सुरुमा र हुन्छ, हेर यो र भयो होइन, होरिजेन्टल र हुन्छ, यो र सिलेक्ट बनायौँ कि हामीले यसले यो र बन्यो। टेबल हेडर छ नि, हेडरले यहाँ हेडर बनाउँछ होइन। अब अर्को र बनायौँ हामीले, यसले बनाउँछ, तर यहाँ टेबल डाटाले यहाँको डाटा बनाउँछ, टेबल हेडरले यहाँको हेडर बनाउँछ, बुझ्यो? यसरी टेबलले काम गरिरहेको हुन्छ क्या। टेबलमा र बनाइन्छ, हेडर बनाइन्छ, डाटा लेखिन्छ त्यहाँ। अब अरू त के गर्नु पर्यो यसमा? टेबलमा बोर्डर कोल्याप्सलाई चाहिँ सेपरेट गर्यो, बोर्डर रेडियस स्टाइल कलर दियो, टेबलमा बोर्डर दियो, अनि टेबल डाटामा पनि यहाँ चाहिँ बोर्डर चाहिँ दिएको छ। स्टाइलमा गयो, टेबलमा गयो, अब बोर्डर दियो, बोर्डर दिनुपर्छ 2 पिक्सल सलिड ब्ल्याक, ब्ल्याक दियो। यसमा बोर्डर कोल्याप्स पनि भन्ने पनि हुन्छ कि, बोर्डर कोल्याप्स, बोर्डर कोल्याप्समा चाहिँ सेपरेट गरेपछि सेपरेट चाहिँ हुन्छ। अब हेर है, हेर बोर्डर कोल्याप्स सेपरेट छ। अब है, अब हामीले यहाँ गएर टेबल डाटालाई पनि सिलेक्ट गरौँ। टेबल डाटा, यसमा पनि border 2 pixel solid black, border radius अहिले बोर्डर रेडियस केही पनि नदिउँ है, 0 भएर। अब यहाँ हेर बोर्डर रेडियस, बोर्डर यसरी आयो कि, यसमा चाहिँ छैन नि त, यसमा पनि टेबल हेडरहरू सिलेक्ट गर्न चाहिँ पर्छ, नत्र त कहाँ आउँछ र। बोर्डर स्टाइल इन्सेट अनि कलर, बोर्डर स्टाइल चाहिँ भनेको छ यहाँ, बोर्डर स्टाइल हामीले दिएको छैनौँ नि। बोर्डर स्टाइल चाहिँ हाम्रो ग्रुप गरौँ न, के हुन्छ, केही भएन हुनु त। बोर्डर कोल्याप्स प्रोपर्टीलाई हामीले यहाँबाट कहाँ बोर्डर कोल्याप्समा सेपरेट भनेको छ, त्यसलाई कोल्याप्स गर्नु पर्यो कि, कोल्याप्स गर्नु पर्यो। अब सायद चेन्ज होला सकेसम्म, ल चेन्ज भयो, कोल्याप्स चाहिँ भयो है। ल दुईवटा बोर्डर कोल्याप्स भएको छ। यसमा टेबल डाटामा प्याडिङहरू केही दिएको छैनौँ नि हामीले। बोर्डर रेडियस पनि दिन पाइन्छ 20 पिक्सल अनि प्याडिङ 1 रेम। अब हेरौँ के हुन्छ। ल प्याडिङ 1 रेम भयो, जताकतै प्याडिङ एप्लाई भयो, नेम एज र फोन नम्बर होइन। टेबल हेडरलाई पनि यति काम गर्दै हुन्छ कि टिडी कमा टिएच, टिएचमा पनि लाओस् भनेको। ल सबैमा लायो अहिले होइन। टेबल बुझ्यो नि अलिकति, टेबल बनाउन हामीले जान्ने हो। अब स्टाइल गर्ने तरिका हेरौँ। बोर्डर दियौँ, बोर्डर बुझ्यो होइन। कम्प्लिट टेबललाई पनि बोर्डर रेडियस दिनु पाइन्छ क्या। टेबललाई बोर्डर रेडियस 50 पिक्सल, 50 पिक्सलको बोर्डर रेडियस भनौँ। टेबललाई चाहिँ एप्लाई नहुँदो होला, नत्र हाम्रो टेबल यस्तो चाहियो, घुमेको चाहियो भने के गर्न सकिन्छ? 50 भन्दा पनि 500 दिउँ त के हुन्छ एकचोटि। केही पनि भएन, हुन्न होला, लाग्दैन होला। त्यही नि हेरौँ, अहिले आएछ भने हेरौँ ल त्यसलाई। बोर्डर कोल्याप्सले चाहिँ हाम्रो जुन बिच सेल थियो नि, हाम्रो बोर्डरहरू जुन कोल्याप्स नगर्दा चाहिँ छुट्टेका थिए, कोल्याप्स गऱ्यौँ भने दुइटा चाहिँ बोर्डरहरू जोडिए कि एकै ठाउँ, जुन चाहिँ कोल्याप्स र सेपरेट भन्ने हुन्छ, कोल्याप्स गर्न पाइयो त्यहाँबाट होइन। र बोर्डर कोल्याप्स गर्ने हो, बोर्डर कोल्याप्सलाई हामीले बोर्डर कोल्याप्स गरिदियौँ कि यसमा होइन। कोल्याप्स गरेपछि जोडिन्छ, सेपरेट गरेपछि छुट्टिन्छ, बाहिर सेपरेट हुन्छ कि। बोर्डर स्पेसिङ भने यसमा चाहिँ बोर्डर बिचको स्पेस, बोर्डर बिचको स्पेस, एडजस्टेन्ट सेल बोर्डरहरूको बिचमा स्पेसहरू चाहिँ कति राख्ने भन्ने कुरा यसले डिटर्माइन गर्छ। बोर्डर स्पेसिङ भन्ने कुरा एकचोटि लेखेर चेक गरौँ न होइन, कोडलाई लेखेर बुझिन्छ नि त। यसमा अब यो बोर्डर स्पेसिङ 20 पिक्सल। अब हेरौँ यहाँ के छ, यसमा के गर्यो यसले, के गर्यो भन्ने कुरा त हेर्नु पऱ्यो नि। बोर्डर स्पेसिङ 20 पिक्सल भने। अब यसमा पहिलो काम हामीले के गर्नुपर्छ भने प्याडिङलाई हटाऊँ अहिलेलाई होइन। ल अब बोर्डर कोल्याप्सलाई एकचोटि सेपरेट गरौँ है।
यसलाई कमेन्ट गरौँ, जुन चाहिन्छ त्यसलाई कमेन्ट गर्ने, आउट गर्ने, अर्कोलाई कमेन्ट गर्ने के। हेर हाम्रो जुन हाम्रो बोर्डर स्पेसिङ कति एप्लाई भएछ अहिले, बोर्डर स्पेसिङ भयो 20 पिक्सल, 2 पिक्सल। हेर बोर्डर बिचको स्पेस 2 पिक्सल एप्लाई भएको छ हैन। अरू त के गर्ने हो र, अरू यो सेपरेट भएको भएर त्यस्तो भएको हो, स्पेस देखाएको हो हैन। 2 छ, अब तिमीले 1 गर, राम्रो देखिने नि त भयो नि त। र यस्तो बन्यो हैन। अब यो टेबल चाहिँ अब कल्याप्स गऱ्यौँ भने फेरि यिनी दुइटा के हुन्छन्, जोडिन्छन् कि। अहिले ग्याप यति छ, जति बढाउँछ ग्याप बढ्दै बढ्दै जान्छ कि। 1 को ठाउँमा 17 लेख, ग्याप बढ्यो हैन, 1 लेख, ल सक्यो, बुझ्यो? यस्तो हो। अब हामीले अब त यसमा बोर्डरको स्पेसिङ हेऱ्यौँ, बोर्डर कोल्याप्स सेपरेट भएको बेला मात्रै काम गर्छ हैन, नत्र नि कोल्याप्स भए पनि गर्दैन। टेबल क्याप्सन भने, क्याप्सन भनेको साइड प्रोपर्टी हो। Caption side property is use to control the placement of table caption. टेबलको क्याप्सनको लागि प्रयोग गरिन्छ यो चाहिँ, टेबलभित्र नै लेखिन्छ फेरि क्याप्सन भनेर, त्यो चाहिँ माथि चाहिँ आफै अटोमेटिक सेट हुन्छ कि क्याप्सन हो भनेर के। एम्प्टी सेल भनेर हेर, क्याप्सन जुन छ यसलाई हामीले यहाँ लेखिन्छ, टेबलभन्दा यहाँभित्र क्याप्सन लेखिन्छ, this is the data table, this is the data table भयो हैन। ल हेर माथि चाहिँ अटोमेटिक सेट भयो कि, बोर्डर बाउन्ड्री केही पनि आउन्न। त्यसको लागि त हामीले यहाँ यसमा चाहिँ यहाँ क्याप्सन दिनु पऱ्यो नि त, क्याप्सन। ल अब आइहाल्यो, ठ्याक्कै गरेर हेर्ने नि क्याप्सन पनि हाम्रो आयो। अब यसमा चाहिँ बोर्डर जुन छ नि, बोर्डर बटम यताउति यसमा क्याप्सन छुट्टै दिएर हटाउन पाइन्छ, जसमा बोर्डर बटम नलाओस् अनि यिनी दुईवटा कोल्याप्स गर्दैनन् कि, यहाँ दुईवटा जोडिएको नि त यिनी बल्ल त्यहाँ आउन्न कि है। अब अरू के छ यसमा, एम्प्टी सेल भनेर, एम्प्टी सेल चाहिँ के हुन्छ भने जसमा चाहिँ केही पनि छैन कन्टेन्टहरू, त्यसलाई के गर्ने, सो गर्ने कि हाइड गर्ने हैन। अब एम्प्टी सेल हाइड भने पर हाइड हुन्छ, सो भने पर देखिन्छ नि यिनी कुराहरू चाहिँ एम्प्टी सेलहरू। अरू त केही पनि होइन, हाइड भने यी डाटा केही छैन भने हाइड हुन्छ यसमा। अब यसमा पहिलो कुरा एउटा एम्प्टी सेल बनाऊँ है। अब यसमा चाहिँ हामीले यसलाई रिमुभ गऱ्यौँ होइन। अब गएर हेऱ्यौँ यहाँ चाहिँ यिनी चाहिँ बनेर आएन यस्ता यिनी होइन। अब एम्प्टी सेल भनेर चाहिँ हामीले सो र हाइडको प्रोपर्टी यहाँ चेक गर्नु, सेट गर्नु सकिन्छ क्या टेबलमा। एम्प्टी सेल सो या हाइड, हाइड गर्ने। ल अब गएर हेर्ने भने यिनी चाहिँ देखिन्नन्, ए देखेन नि, यिनी गायब भएन कि, यिनी छन् तर देखेनन्। टेबल लेआउट भने टेबल लेआउटमा कस्तो हुन्छ भने ब्राउजरले टेबललाई कसरी रेन्डर गर्ने त भने अटो भनेपछि अटोमेटिक हुन्छ, अनि फिक्स भनेपछि चाहिँ ब्राउजरको चाहिँ फिक्स्ड हाम्रो चाहिँ त्यहाँ त्यसले चाहिँ रेन्डर गरिदिन्छ। टेबल लेआउटलाई एक्स्ट्रा यहाँ यसको बारेमा पढ्न पनि पाइयो नि त, अटोमेटिक लिङ्क छ क्या यहाँ। टेबल लेआउट फिक्स छ, अटो छ। फिक्स्डको हेरौँ एकचोटि, अटोको हेरौँ न त्यसपछि। टेबल लेआउट होइन, टेबल लेआउट फिक्स्ड गरौँ, अब अटो गरौँ है। यो फिक्स्ड भयो के अरे, जेको त्यही हुने भयो लगभग। अब अटो गर्दा के हुन्छ, त्यस्तो बढी केही फरक भयो जस्तो लागेन, केही हुँदै भएन। प्रोपर्टीहरू पढ्न चाहिँ पाइन्छ है फेरि। यहाँ कम्प्लिटली छ छन् त, यहाँ गएर अटो र फिक्स्ड यताउति के कसो चाहियो पढ्नु मन छ जे जति भनेर त्यो हेर्न चाहिँ पाइन्छ कि। यहाँबाट रन पनि हेर, रन पनि गर्छ टेबल लेआउट हेर है। अटोले अटोमेटिक सेलेक्ट गर्यो, फिक्स्डले यस्तो फिक्स्ड सेलेक्ट गरेको छ। अटो र फिक्स्डको काम हेरेर देख्यौ, अटोले अटोमेटिक सेलेक्ट गर्यो, फिक्स्डले जति चाहियो लगभग होइन, नत्र नि तिनवटालाई प्रोपरली डिभाइड टाइप गरेर गयो काम चाहिँ गर्यो कि। टेबल लेआउट अटो भयो, यो चाहिँ फिक्स चाहिँ भएको छ। अब अरू त यसमा त्यस्तो फरक के देखेन मैले, अरू त त्यस्तै हो है। अरू टेबल कन्टेन्ट भन्यो, टेबल कन्टेन्टको एलाइनमेन्ट भन्यो। एलाइनमेन्ट भनेको उनी माथि तल जताकतै कस्तो तरिकाले एलाइन गर्ने, मिलाएर राख्ने भन्न खोजेको। टेक्स्ट एलाइन र भर्टिकल एलाइन हुन्छ। टेक्स्ट एलाइनले त्यसलाई सेन्टरमा एलाइन गरिदिन्छ हैन, भर्टिकल एलाइनले चाहिँ त्यसको होरिजेन्टल्ली एलाइन चाहिँ गर्छ। यसमा हामीले प्याडिङ हाम्रो जुन मेन थियो, हाम्रो प्याडिङ 1 नभएर यो प्याडिङ टप हो, टप अनि राइट, बटम र लेफ्ट हैन। ल यो भयो, हो कि हैन। अब यहाँ हेरौँ, एड भयो, प्याडिङ चाहिँ एड भएको छ। अब एउटा कुरा टेक्स्ट एलाइनलाई हामीले यहाँबाट हेर है, टेक्स्ट एलाइन टेबलबाट टेक्स्ट एलाइनमेन्ट हामीले एन्ड गऱ्यौँ भने के हुन्छ, एन्डतिर चाहिँ टेक्स्ट चाहिँ एलाइन भएको छ जस्तो लाग्छ मलाई हैन। एन्ड भएको हो, हुन त प्याडिङले नदेखेर होला। अनि टेक्स्ट एलाइन पछि vertical align base bottom गऱ्यौँ भने के होला, अनि सेन्टर। भर्टिकल एलाइन चाहिँ हाम्रो मिडल हुनु पर्यो कि, मिडल भएपछि चाहिँ यिनीहरू बिचमा आउँछन् भन्ने कुरा हो। अब त्यसरी मिडल भनेर यताउति प्रोपर्टी अहिले त ठिकै देखेको छ, देखेको छैन र सेन्टरमा चाहिँ छैन नि त यो मेन कुरा, किनभने सेन्टर त यो हो। अब सेन्टरमा छैन, सेन्टरको लागि हामीले टेक्स्ट एलाइनलाई सेन्टर गर्न सकिन्छ। सेन्टर भयो, अब सबै चाहिँ बिचमा आउँछ नि, आइसक्यो है, सब कुरा चाहिँ मिडमा सेट भयो कि। भर्टिकल एलाइन गरेपछि चाहिँ हाम्रो भर्टिकल डाइरेक्सनमा चाहिँ त्यसको प्रोपर्टी सेट हुन्छ। टेक्स्ट एलाइन र भर्टिकल एलाइन त्यहाँ हामीले हेरे प्रोपर्टी यदि चाहिएको छ भने टेबलमा। अरू त टिएच चाहिँ सेन्टर एलाइन हुन्छ, टिडी एलिमेन्ट चाहिँ लेफ्ट एलाइन हुन्छ डिफल्टद्वारा। अरू त आफूले सेट गर्न सकिन्छ property. CSS table background colour भनेको ब्याकग्राउन्ड कलर चाहिँ हाम्रो ब्याकग्राउन्ड कलर प्रोपर्टीबाट हामीले लेख्न सकिन्छ। ब्याकग्राउन्ड कलर यो त सजिलो नै छ, ब्याकग्राउन्ड कलर त केही गाह्रो हुने कुरै भएन नि त। ब्याकग्राउन्ड कलर अनि टेक्स्ट फन्ट स्टाइल भनेको टेबल डट वान, टेबलभित्रको वान भनेको होला नि, टेबलभित्रको डट वान, क्लास वान होला। टेबल डिभाइडर भन्यो, बर्डर भन्यो। टेबल डिभाइड गर्नलाई बर्डर प्रोपर्टी युज गरिन्छ। बर्डर हामीलाई थाहा नै छ, बर्डर युज गरिसकेको छौँ हामीले। टेबल हेडिङ र डाटा दुईटैमा बर्डर युज गरिसकेको छौँ हामीले है, यो हामीलाई थाहा छ, केही भन्न परेन। स्ट्रिप टेबल भनेको छ। ब्याकग्राउन्ड कलर हेर्छौँ यसमा पहिला हामीले ब्याकग्राउन्ड कलर हेरौँ। टेबलको ब्याकग्राउन्ड कलर एज्युर भयो हैन। अब टेबल डाटाको ब्याकग्राउन्ड कलर बेज भयो हैन। अब क्याप्सनको ब्याकग्राउन्ड कलर एक्वा भयो। टेबल रो को ब्याकग्राउन्ड कलर यति भयो। ल अब हेरौँ हामीले, हेर बल्ल कति राम्रो देखियो हैन टेबल बनेको। अब बर्डर कोल्याप्सलाई हामीले कोल्याप्स गरिदियौँ भने त झन् एकदम राम्रो देखिन्छ। यहाँ बर्डर कोल्याप्सलाई कोल्याप्स गरिदियौँ भने त झन् एकदम राम्रो। अब यहाँ हेर, अब टेबल हेडिङमा एउटा के समस्या छ भने टेबल हेडिङमा हाम्रो जुन बर्डर छ, border 1 pixel solid black, border bottom चाहिँ 0। ल बर्डर बटम 0 गरिदिउँ भइहाल्छ हैन, अरू केही गर्नै परेन। ल अब बर्डर बटम 0 चाहिँ किन आएन आउनु त, बर्डर टप यसलाई टेबल हेडरलाई हटाउँ न एकचोटि। ए टेबल हेडरको कुरा गऱ्यौँ हामीले, खास क्याप्सन हो कि गर्नुपर्ने, क्याप्सन हो कि हामीले गर्नुपर्ने। ल हैन बल्ल ठिक भयो। हेर बर्डर चाहिँ ठिकै एप्लाई भयो हुन त, एप्लाई नभएको त होइन।
तर क्याप्सन हामीले हटाइदियौँ त, अरू नचाहिने बोर्डरहरू हटाएछौँ, बल्ल ठिक देख्यो अलिकति, बढी मोटो चाहिँ देखेको छैन। तर यहाँ चाहिँ मोटो देखेको छ नि त, यो हाम्रो यसको बोर्डरले गर्दा पनि हो अनि यसको बोर्डरले गर्दा पनि हो के, दुईवटा बोर्डरले गर्दा यति भएको, केही हुन्न, फरक पर्दैन अलिअलि त राम्रै देखेको छ होइन। Name, age, phone number, table header पनि दिनु पऱ्यो नि त यहाँ त, टेबल हेडर, ल बल्ल हेडरको चाहिँ आयो। अनि कम्प्लिट टेबलमा बोर्डर छ कि छैन? छ, टेबलमा पनि कम्प्लिटली बोर्डर चाहिँ छ नि त, क्याप्सनमा पनि छ, क्याप्सनमा पनि छ, नहुने होइन, 1 को ठाउँमा 2 लेख्नु पर्यो, भइहाल्छ। ल बल्ल चाहिँ ठाउँमा आयो सबै होइन, मिल्यो। अरू यसमा के छ? अरू हाम्रो स्टाइलिङमा अरू त्यसमा केही पनि छैन। बोर्डर कोल्याप्स प्रोपर्टी त्यो हेरिसक्यौँ। स्ट्रिप टेबल भने यसमा के भन्छ भने स्ट्रिप टेबल भने के भन्छ, अल्टरनेटिङ ब्याकग्राउन्ड कलर हुन्छ कि होइन, अल्टरनेटिङ ब्याकग्राउन्ड कलर। यसमा एन्थ चाइल्ड भन्यो नि, एन्थ चाइल्ड भनेको कस्तो हुन्छ भने जस्तो टेबल र चाहिँ छ हाम्रो, ल मानौँ टेबल रहरू हामीले बनाएको, यसको एन्थ चाइल्डमा होइन, टेबल रमा एन्थ चाइल्ड भनेको के हुन्छ भने त्यो जस्तो यहाँ हेर म भनिदिन्छु है, यो बन्यो होइन, टेबल बन्यो, यसमा चाहिँ रहरू हुन्छ, कलमहरू चाहिँ हुन्छ होइन। यो चाहिँ हाम्रो मेन टेबल हो के, यो मेन टेबल हो। यो यसभित्रको एउटा चाइल्ड, अर्को चाइल्ड, यस्तै चाइल्ड हो। यसमा हामीले चाहिँ अर्डर मतलब 2 भन्यौँ भने पहिलो सिलेक्ट हुन्छ, अर्को नभए अर्को, यस्तै गर्दै सिलेक्ट भएर चाहिँ होइन, एउटा मात्र नभएर उसको सिलेक्ट हुने तरिका के फरक फरकमा चाहिँ एप्लाई हुन्छ त्यो प्रोपर्टी भन्न खोजेको के, त्यसलाई हामीले स्ट्रिप टेबल भनिन्छ। त्यस देखेकोलाई हामीले त्यो प्रोपर्टीहरू सिलेक्ट गर्न सजिलो हुन्छ। त्यो फर इक्जाम्पल अहिले चाहिँ हामीले एन्थ चाइल्ड भनेर चाहिँ हामीले यसरी पढ्न लेख्न पाइन्छ। फर इक्जाम्पल म यहाँ गएर अब है टेबलमा टेबल र कहाँ छ, टेबल रको खासमा यहाँ टेबल र एन्थ चाइल्ड हेर, एन्थ चाइल्ड गरेँ र यहाँ मैले 2 दिएँ भने फन्ट फ्यामिली करियर न्यू। अब हेर के हुन्छ, टेबल रको एन्थ चाइल्डको सेकेन्ड नम्बरको चाइल्ड हेर, सेकेन्ड नम्बरको चाइल्ड फन्ट फ्यामिली यसको चेन्ज भएको छ। यो सेकेन्ड हो नि यो भएको टेबल रको, हरेकको चाहिँ सेकेन्डमा चाहिँ एप्लाई भयो कि टेबल रको, हो कि होइन, भयो नि टेबल र। यो हामीले ठाउँको ठाउँ यहाँ एनालाइज गर्न सक्यौँ नि त। टेबल रहरू के छ, 1 2 एजमा एप्लाई हुनु पर्यो, अनि 21मा, अनि टेबल रको हरेक एन्थ चाइल्डमा हुनु पर्यो नि त। एजमा भयो 21 फोन भनेर विसु 21 फोन भएर चाहिँ टिआरको एन्थ चाइल्डमा एप्लाई चाहिँ भएको छ, बुझ्यौ। यसको ब्याकग्राउन्ड कलरहरू पनि चेन्ज गर्नु पनि पाइन्छ। टेबल र छ, टेबल डेटामा त हुन्न, टेबल डेटा पनि हुन त भयो त। टेबल रको चाहिँ एन्थ चाइल्ड भयो। टेबल हेडिङ टेबलैमा गरौँ न, टेबलमा गएर हेरौँ के हुन्छ। अहिले त कहीँ एप्लाई भएन। टेबल र एन्थ चाइल्डमा इभन लेखौँ, इभन हेर सबैमा इभनली एप्लाई भएको छ, ओके होइन। टेबल रको एन्थ चाइल्डमा इभनली एप्लाई भयो। यसको ब्याकग्राउन्ड कलर पनि चेन्ज गरौँ, ब्याकग्राउन्ड कलर पनि ल क्याडेट ब्लू गरौँ। ब्याकग्राउन्ड कलर किन चेन्ज भएन? ब्याकग्राउन्ड कलर चेन्ज नहुने कारण त तिम्रो टेबल रलाई अलिकति राम्रोसँग यसलाई त्यो गरेको छ नि त, ब्याकग्राउन्ड कलर दिएको छ भन्नाले पहिले अरूले दिएको छ भनेर हो कि। क्याडेट ब्लू चाहिँ एप्लाई भयो कि भएन? Nth child even, background colour चाहिँ क्याडेट ब्लू हो के अरे करियर न्यूमा। अब यसमा चाहिँ अब गरौँ है, अहिले यहाँ देखाउँछ होला कहाँ हाम्रो मिस्टेक भएछ भनेर। ब्याकग्राउन्ड कलर एन्थ चाइल्ड गरेर गर्न पाइयो रोमा। रिस्पोन्सिभ टेबल भन्यो, ओभरफ्लो चाहिँ एक्स गर्नु पाइयो, ओभरफ्लो एक्स गर्छ यसले, अटो भनेको छ। अब यसमा चाहिँ यसले अटोमेटिकली एडजस्ट गर्छ आफ्नो हाइटहरूलाई हैन। ओभरफ्लो प्रोपर्टी युज गऱ्यौँ भने त्यो काम चाहिँ हुन्छ हाम्रो है। ओभरफ्लो केही नभएर सिर्फ ओभरफ्लो प्रोपर्टी युज गरे हुन्छ हाम्रो त्यसको लागि। अनि ओभरफ्लो एक्स अटो भन्यो, यसमा टेबल जुन छ टेबलमा ओभरफ्लो प्रोपर्टी हुन्छ। होरिजेन्टल एक्समा चाहिँ अटो हिडन स्क्रोल गरौँ कि हैन। डकुमेन्ट यसको टेबलको हाइट र विड्थ पनि दिउँ अलिकति, विड्थ 50%, हाइट 50%। अब हेर हाइट र विड्थ जेको त्यही रहन्छ कि जे भए पनि हैन। अब अर्को काम हामीले गर्नु पर्यो, बोर्डर कोल्याप्स प्रोपर्टी हेर्नु पर्यो। फिक्स हाइट र विड्थ दिन हुन्न के, त्यही भएर नि होला बोर्डर कोल्याप्स नभएको। के भने स्क्रोल भनेको क्या के बोर्डर कोल्याप्स प्रोपर्टीमा हामीले स्क्रोल एड गरेको क्या, यहाँ स्क्रोल बार आउनु पर्ने हो, आएको छ हैन। अब हिडन गरे पर के आउँछ, हिडन गरे पर स्क्रोल बार आउँछ कि आउन्न? ओभरफ्लो मात्र गरौँ न। ओभरफ्लो हिडन होरिजेन्टल डाइरेक्सनमा देखाउँछ, देखाउन त यसको प्रोपर्टीहरू के कस्ता हुन्छन् है हेरौँ है। यहाँ भिजिबल हिडन क्लिप स्क्रोल भने भिजिबल काम त गर्यो होला, तर हामीले मेसो पाइएन कि यहाँ के देखाउनु पर्छ यसले भनेर। यसले यहाँ देखाउँछ कि देखाउनु त रिस्पोन्सिभ ओभरफ्लो प्रोपर्टी भनेर। रेस्पोन्सिभ टेबल ठिकै छ। अब ओभरफ्लो गरेर सेट हुन्छ त्यो। अब कहिलेकाहीँ हुन्छ नि हाम्रो इरर आएको भए त्यतिखेर चाहिँ ख्याल गरेँ कि ओभरफ्लो प्रोपर्टीले काम गर्छ भनेर त्यहाँ गरेँ भइहाल्छ। अब हाम्रो मेन काम भनेको यसलाई यो चाहिँ सक्यो लिभ गर्ने। अनि जुन डकुमेन्टको टेबल छ यसको कलरहरू चाहिँ आफूले इच्छा अनुसार चाहिँ हामीले चेन्ज गर्ने भनेको कि ब्याकग्राउन्ड कलर पहिला सबको हटाइदियो होइन, ब्याकग्राउन्ड कलर। अनि अब चाहिँ बल्ल ब्याकग्राउन्ड कलरको लागि ट्राई गर। अब भइहाल्छ। ल अब के छ यहाँ, अरू समस्या त केही छैन त्यस्तो। यो इरर आएको छ यहाँ, किन इरर आएको भने यो भएर इरर आएको हो कि सिफ्ट दबाएर यति गरेर चाहिँ आउँदैन। अब बल्ल चाहिँ हेर एप्लाई भयो इजिली राम्रोसँग। अनि एन्थ चाइल्डमा इभन भन्यो भने इभन चाइल्ड टेबल रको इभन चाइल्ड हेर, टेबल रमा भएका इभन चाइल्डहरू चाहिँ हाम्रो सिलेक्टेड भएको छ। ओके होइन, इभन चाइल्डहरू फर इक्जाम्पल अब हामीले इभन चाइल्ड भनेर कसरी बुझ्यौँ त, नेम एज फोनमा कुनमा सिलेक्ट भयो, कुनै भएन होइन। टेबल र भित्रको हाम्रो एन्थ चाइल्ड कहाँ हो, टेबल र। टेबल र भनिसकेपछि यसले सिलेक्ट गरे अनुसार बुझ्ने हो भने इभन 1 2 होइन 3 4 5 अरूमा हुने भएन कि 1 पुरैमा एप्लाई भयो, ए 1 यो 1 हो 2 हो, हो कि होइन, एप्लाई भयो 3 4 एप्लाई भयो। यस्तो चाहिँ यसले गर्यो कि एन्थ चाइल्डले हामीले यसरी सिलेक्ट गरेको छ। इभनको ठाउँमा अड लेख्यौँ भने चाहिँ हाम्रो हेडिङहरू पनि सिलेक्ट हुन्थ्यो कि हेर है 1 2 3 4 5 यसरी चाहिँ यसले सिलेक्ट गरेको छ होइन। यस्तै गर्न पाइन्छ। अब यही हाम्रो चाहिँ टेबल र छ, होरिजेन्टल र टेबल डाटामा पनि गर्न पाइयो कि यो टेबल डाटा पाउनु पर्यो नि हरेकमा। अब यहाँ गएर हेर्ने नि, हेरे अडमा 1, 2मा लागेन, 3मा लाग्यो हैन। टेबल अब यस एउटा फाइदा के हुन्छ, यसलाई यस्तो गर अनि यसलाई यस्तो गर, टेबल र गर, यसको ब्याकग्राउन्ड कलर चेन्ज गरिदियो। ल ब्याकग्राउन्ड कलर के भयो, चेन्ज भयो हैन। अब हेरौँ के हुन्छ, रङ्गी बिरङ्गी भयो हो कि होइन। हामीले यसलाई पनि चेन्ज गर्नु त गर्ने हो नि त, गर्नु त हुनुपर्ने हो के अरे। 1 ब्याकग्राउन्ड यसलाई ओभरराइड गरेको क्या अर्काले, ब्लूले ओभरराइड गरिदियो गर्नु त, त्यही भएर पनि होला। तर ब्लूले ओभरराइड नगरोस् भन्नलाई के गर्न सकिन्छ र, त्यसको लागि हामीले टेबल गर्न सकिन्छ के अरे गर्नु त, हेरौँ हुन्छ कि हुन्न। भएन, अहिले केही भएन, अलिअलि बुझ्यो नि त। त्यसले अड इभन, यसले हाम्रो टेबल डाटाले अडलाई सिलेक्ट गर्यो के अरे, 1 1लाई सिलेक्ट गर्यो, 2 3 सिलेक्ट भयो। अनि टेबल रले चाहिँ इभनलाई चाहिँ सिलेक्ट, यसले पनि यो अडलाई गरेको कि इभनलाई गर्नु पऱ्यो नि, अब बल्ल हुन्छ कि इभनलाई 1 2 4लाई सिलेक्ट गर्यो। त्यही नै थियो, अरू केही पनि थिएन। अब त अरू त बुझेकै छ मान्छेले होइन र, अलिअलि त अरू कुनै छ क्वेसन कन्फ्युजन भन्ने खोज्न सक्छु, रिसोर्सहरू जति पनि एभाइलेबल छ, नबुझे मलाई भन्ने, म खोजेरै बताइदिउँला त्यो कुराहरू होइन। अनि आजको भिडियो यति नै थियो, पढ्ने खोज्ने बुझ्ने यो भिडियो मैले यही एन्ड गरेँ।